किन आएको रे यहाँ?
हामी एउटा सानो एउटा सहयोग लिएर आएको थियो।
अहिले हामी जाने स्कुल चाहिँ उतै हो। कति माया लाग्दो भाइ बहिनीहरूलाई। यो फुटेर आएको।
यो फुटेर आएको।
हेलो, नमस्ते सबैलाई। आज चाहिँ म भनौँ कि हामी भनौँ, यहाँ सिन्धुपाल्चोक ह्योलम्बु सेमराङ भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ हाम्रो एकजना झिझोको वासस्थान, उहाँको गाउँ घर र यो चाहिँ उहाँको छकाङ हो। उहाँको नाम चाहिँ झिर्मे झिझो भन्छ। अनि हिजो राति 6 बजी आइपुग्यो हामी। अनि जस जाडो छ, अहिले दृश्य राम्रो हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल हेर्नुहोस्, ठ्याक्कै भएर बादलले डाँडाहरू ढाकिरहेको छ। जाडोको लागि अब तातो गर्नलाई आगो नै बाल्नु भइसक्यो तल हो। गजबले। के छ भाइ?
एकदम ठिक छ।
निन्द्रा कस्तो लाग्यो? ल हेर्नुहोस्, पुरै शीत परेछ है, चिसो शिर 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 शिर। अनि यहाँ माथि ग्रेट वाल पनि छ अरे। यहाँदेखि आमा याङ्री ह्योलम्बुको तीर्थस्थलसँग जोड्ने ठाउँ। सुरुवात चाहिँ यहाँदेखि भएको भन्दो रहेछ ग्रेट वाल भनेर, जस हिँड्ने ठाउँ। अहिले अब भयो भने हामी त्यहाँ पनि गएर देखाउँछौँ तपाईँहरूलाई। ओके, आगो बलिसक्यो। ए, बेइज्जत नगर दाइहरूको। अझै हाम्रो धुर्जीमा दाइ, उहाँ चाहिँ यो ठाउँ फेरि पहिल्यै धेरैचोटि आइसक्नु भयो, म चाहिँ पहिलोचोटि हो। अब झन्डै पनि फेरि टेप भएछ हिजो घरमा। ओइ, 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 ओइ। यो ब्ल्याक कफी खाने हो, घरतिर जाने हो। उता हाम्रो मेन दाजुले कफी लिँदै हुनुहुन्छ, मोबाइल चलाउँदै।
Hello, hello. Check, mic check.
Mic check गर्दैछ भाइले।
हेलो, हेलो, हाम्रो के हुँदैछ माथि?
के भन्नु, जाडो बढेको छ। ल, जाँदैछ। ल, हाम्रो झिर्मेको घरमा साङ बाल्दै हुनुहुन्छ। नयाँ झन्डा फेरि आज सेमराङमा। नुर्बु दावा ལ་ནི་མ་ཆ་ཚང་ལ་བཀྲ་ཤིས་པ་ཞིག་བྱང་ཆུབ་སེམས་དཔའ་ཞིག་ལ་ཅོ་དོན་དུ་བྱ་བ་རྩོམ་པ་ལ། དེ་ནས་འབར་བའི་བསམ་གཏན་ཡིད་བཞིན་དུ་བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས་པར་ཤོག། དེ་མ་འཇུ་ས་དང་པོ་ལ་ཡང་ཅི་བྱེད་ང་འདྲ་ཡང་པད་མ་ཞིག་ནས་ཤེས་སུ་ར་ཁ་ར་ང་འདྲ་མ་པའི་ཤིག་གི་བྱིན་གྱིས་བརླབས་པའི་ཞལ་སུ་གུ་རུ་པདྨ་སིདྡྷི། ང་འདྲ་ཡང་པད་མ་ཞིག་ནས་ཤེས་སུ་ར་ཁ་ར་ང་འདྲ་མ་ཤིག་གི་རྗེས་སུ་འདྲ་འགྲོ་བའི་བྱིན་གྱིས་བརླབས་པའི་ཞལ་སུ་གུ་རུ་པདྨ། ཡུམ་ཆེན་ཆེ་བ་ང་འདྲ་ཡང་པད་མ་ཞིག་ནས་ཤེས་སུ་ར་ཁ་ར་ང་འདྲ་མ་ཤིག་གི་རྗེས་སུ་འདྲ་འགྲོ་བའི་བྱིན་གྱིས་བརླབས་པའི་ཞལ་སུ་གུ་རུ་པདྨ་སིདྡྷི།
འདི་ནས་བཟུང་སྟེ་བྱང་ཆུབ་སྙིང་པོའི་བར།
དཔལ་ལྡན་བླ་མ་རྣམས་ཀྱིས་གསུངས་པ། ཆོས་དང་བླ་མ་དམ་པ་མཇལ་བར་ཤོག། སྐྱེ་བ་ཀུན་ཏུ་བླ་མ་དང་འབྲལ་མེད་ཆོས་ཀྱི་དཔལ་ལ་ལོངས་སྤྱོད་ས་དང་ལམ་གྱི་ཡོན་ཏན་རབ། རྡོ་རྗེ་འཆང་གི་གོ་འཕང་མྱུར་ཐོབ་ཤོག། དཀྱིལ་འཁོར་རྫོགས་འགྲོ་ཀུན་སེམས་དགྲ་ཕྱིར་སྐྱབས་སོ། མཁའ་མཉམ་སྲིད་ཞིའི་སྐྱབས་ཀུན་སྙིང་པོ་ཆེ། དབང་དྲག་རིག་འཛིན་པདྨ་ཐོད་ཕྲེང་རྩལ། ཁྱབ་ཁོངས་སྣང་སྲིད་རྒྱལ་བའི་དཀྱིལ་འཁོར་རྫོགས། འགྲོ་ཀུན་སེམས་དགྲ་ཕྱིར་སྐྱབས། མཁའ་མཉམ་སྲིད་ཞིའི་སྐྱབས་ཀུན་སྙིང་པོ་ཆེ། དབང་དྲག་རིག་འཛིན་པདྨ་ཐོད་ཕྲེང་རྩལ། ཁྱབ་ཁོངས་སྣང་སྲིད་རྒྱལ་བའི་དཀྱིལ་འཁོར་རྫོགས། འགྲོ་ཀུན་སེམས་དགྲ་ཕྱིར་སྐྱབས་སོ། སངས་རྒྱས་ས་ཡེ་ཤེས་ཐིག་ལེ་ཞིང་། འགྲོ་ཀུན་སྒྲིབ་གསུམ་དག་ནས། ཐུགས་ཀྱི་ཐིག་ལེ་ལྷུན་གྲུབ་སྣང་ཞིང་ལྔ། གཞོན་ནུ་བུམ་སྒྲོལ་བར་སེམས་བསྐྱེད་དོ། སངས་རྒྱས་ས་ཡེ་ཤེས་ཐིག་ལེ་ཞིང་། འགྲོ་ཀུན་སྒྲིབ་གསུམ་དག་ནས། ཐུགས་ཀྱི་ཐིག་ལེ་ལྷུན་གྲུབ་སྣང་ཞིང་ལྔ། གཞོན་ནུ་བུམ་སྒྲོལ་བར་སེམས་བསྐྱེད་དོ། འགྲོ་ཀུན་སྒྲིབ་གསུམ་དག་ནས་སྐུ་དང་གསུང་ཐུགས་ཀྱི་ཐིག་ལེ་ལྷུན་གྲུབ་སྣང་ཞིང་ལྔ། གཞོན་ནུ་བུམ་སྒྲོལ་བར་སེམས་བསྐྱེད་དོ།
नमो पुरुषाय
गाइजहरू, हामी अब यहाँबाट बिदाई माग्ने समय भयो। सबै लुगाहरू बटाएर यहाँ सब पोको पारिसक्यौँ। अब निस्किँदैछौँ झमझम पारेर। ल यो भाइलाई चिसो लाग्दैन अरे, ऊ
गरिब भइरहेछ एकदम।
हाफ प्यान्टमा हिँडिरहेछ।
घाम लागिरहेछ।
तर बेलुका चाहिँ यसको फेरि हालत टाइट भइरहेको थियो, अहिले बिहान भएर फुर्ती गरिरहेछ।
वार पऱ्यो त्यो वार।
बेलुका चाहिँ वार परेर चाहिँ फेरि बम पड्के पड्के। हल्का रमाइलो। अब घाम पनि आइपुग्यो डाँडामा, पूर्व चाहिँ त्यता हो। दाइले मान्छेभन्दा ठुलो ज्याकेट बोकेछ। ल ल, टायर अवस्थामा शीत पऱ्यो क्या तपाईँको ज्याकेटमा? सेतो सेतो छ त, के हो यो?
झिन्दा पाएपछि।
खसीको मासु बाहेक के हिसेलाई खाना रुच्दैन अरे। हेर्नुहोस् त बादलको।
एक राउन्ड
ब्रेकफास्ट।
बाबा नचल न।
लोकल आलु चाउचाउ, घाम ताप्दै।
अरे आज 10 बजी आइपुग्छ तपाईँहरू।
तयारी साथ अब हामी चाहिँ निस्क्यौँ यहाँबाट। अब भाइको घरमा जान्छौँ, हिसे तेन्जिङको।
भाइ।
ल झिझोको घरलाई बाई बाई गर्नु पऱ्यो अब। ल हामी अब तपाईँहरूलाई ह्योलम्बुको ग्रेट वाल देखाउँछु। ग्रेट वाल, ग्रेट टेल हो।
ग्रेट टेल भन्छ।
Great trail, great trail, great trail भनेपछि के हो खास?
खै।
यो भर्याङ भनेको।
हाई सिरी।
ग्रेट वाल होइन, ग्रेट टेल हो अरे। ल हेर्नुहोस् मौसम पुरै, ओ हिमाल गजब देखिरहेछ।
ए, हामी केटा खाना नखाने अरे, नबनाऊ भन। खाना नखाने अरे, नबनाउनु भने बिहानै भइसक्यो त।
ल यसो घुम्छौँ
दाइको भ्लगमा
के भन छोड्यो।
अनि जाने हो।
नबनाउनु भन।
अघि तल फुल खोजेको पाएन, यहाँ चाहिँ फुल रहेछ। ल।
तपाईँहरू खाने खाने।
हाम्रो पछाडि दाजु कराउँदै हुनुहुन्छ। उहाँ चाहिँ फेरि फेरि भनेको समयमा काम ट्याक ट्याक भएन भने फेरि उहाँको चाहिँ अलिकति प्रेसर आइहाल्छ। निकै खर्च गरेछ है सरकारी बजेट परेर।
आजले त्यो रोड बान्ने पैसा यहाँ।
अहिले हामी जाने स्कुल चाहिँ त्यही हो।
सरकारी स्कुल जस्तो छ।
राम्रो रहेछ नि डाँडामा। सुर्तेनमा आइपुग्यो हामी।
2 इन्ची तन्काएर।
परम पूजनीय महागुरु जेठा साङ्गे दोर्जे रिम्पोछे ज्यूको अमर स्मृतिमा यस धर्मधातु चैत्य।
तेन्जिङ लामा।
ल, जेठा रिम्पोछेको स्मृतिमा बनाउनु भएको रहेछ यो ह्योलम्बुमा। एकदम राम्रो बनाउनु भएको रहेछ।
हो कसम। कहाँ यिनीहरू बनाउने त?
ग्रेट टेल मोहम्मद। ल हामी हिँड्दैछौँ अझै अझै माथिसम्म। एकजना भएर हाम्रो मेन दाजु, हाम्रो गाइड जस्तो पनि हो उहाँ, हामीलाई गाइड गर्दै घुमाउँदै हुनुहुन्छ। हाम्रो लागि नि, अरू लागि त कहाँ हुने, अरू लागि गर्नु पऱ्यो भने त लाग्छ नि दिनमा $500। Wow, what a nice view. तर हिमाल चाहिँ अहिले छेकेको रहेछ, बिहान आयो भने चाहिँ। ल तपाईँहरू पनि आउनु होला है। चनौती भन्ने ठाउँबाट देब्रे उकालो लाग्नुहोस्। यी चोकबाट अलि माथि सेमराङ भन्ने ठाउँ।
सेम सेम म्राङ्बा हो। यस झन्डाहरू लगायो भने गजब हुने रहेछ। के छ? उता हौ, आमाहरू।
त्यो
उता, उता, उता।
हो, त्यो त हो। हो। त्यो माथि राम्रो देख्ने रहेछ। उयो रहेछ, आमा याङ्री यो हो।
अँ। उता चुच्चो चढ्यो त।
उता चढ्यो, त्यो धम्चेङको, धम्चेङ।
सेमाथाङ यता हो क्या?
आमा याङ्री त्यहाँ। नेदिङ हो कि होइन कि त्यो हो नि?
आमा याङ्री।
नेदिङ त्यो हो कि? त्यो त उयो होला। के अरे? सङ्घारको जग्गा, गाउँ। धुपडाङ। सेमाथाङ पर पर्छ।
ल।
त्यो रुख काटेको चाहिँ उता पुग्यो के अरे?
हेर्नुहोस्, हामी अहिले चाहिँ पारी छौँ, के अरे पारी र वारी छौँ हामी अहिले। यो चाहिँ पारी हो, आमा याङ्री। भोलि हामी त्यहाँ जाने कुरा छ, हेरौँ। ल। काग घुम्यो, काग। ए, काग र चिल, चिल। वाउ। ए, त्यो है?
त्यो हो।
आमामा।
हामी त्यो काटेर माथि चाहिँ झ्यार्दुङ फुक आउँछ।
यो फुटेर आएको?
त्यो फुटेर आएको। त्यो चौर हो नि।
अब।
चौर यहाँदेखि झन्डै पर यसो जति छ होला।
पहिला बाढी आएको ठाउँ यहाँबाट रहेछ ल। के भन्छ यो ठाउँलाई चाहिँ?
त्यसलाई भेमथाङ भन्छ।
भेमथाङ।
ह्योल्मोले झेमाथाङ भन्छ।
झेमाथाङ।
रिम्पोछेले त्यो छिरी लामा फर्स्ट टाइम त्यहाँ दिएको।
ओहो, खतरा ठाउँ पाएछ नि तपाईँले।
ढाका ठाउँ भन्छ। कस्तो राम्रो ठाउँ छ। आमा याङ्री यताबाट चढ्यो भने ठाडो छ हो।
उताबाट अलि तेर्सो क्या अरे?
उता माथि जान्छ नि, त्यहाँबाट चढ्यो भने त्यति साह्रो ठाडो उकालो छैन।
वाह, बाज घुम्यो। सरर।
भनेपछि यो उयो रे, नेदिङ त्यो हो रहेछ, यो पेपा गाउँ।
यताको चाहिँ।
हामी अब त्यसरी
उता गुम्बा भएको?
गुम्बा भएको, चिरी गुम्बा होला।
ए, चिरीलो गुम्बा लेप्साङ भने यहाँ।
चिरी गुम्बा झाँपरको त्यो।
वाह।
त्यो हो जस्तो लाग्यो।
कस्तो दामी मौसम भयो, आम्मामामा।
ठाउँ पुग्यो, थाक्यो।
कस्तो राम्रो ठाउँमा आइपुग्यो। सेकेन्ड स्तूप भएको ठाउँमा आइपुग्यो हामी। त्यो झाङचुप छोर्तेन रहेछ। बोधि चैत्य। ल, एकदम आजको बिहानको एक्सर्साइज पनि भयो, अलिकति धर्म पनि भयो। एकदम शान्त वातावरण, मेडिटेसनहरू गर्नु पऱ्यो भने, ध्यानहरू गर्नु पऱ्यो भने चाहिँ एकदम गजबको ठाउँ। ए, स्वागत छ, स्वागत छ तपाईँलाई।
धनको भात, धनको भात।
मलाई चिसो लाग्दैन फेरि हो, पुरै सेन्टी भएछ हिँड्नु भइरहेछ। हजुर। बसेको ठाउँ रहेछ नि त्यहाँ पनि। हिजो बेलुका हामीले खाना खाएको गाउँ उयो घरमा हो, बाटो छेउको घरमा। मजाले राति खाना खाएर हामी सुत्नु चाहिँ तल गएको थियौँ। ल, घाममा गोलो इन्द्रेणी गजबको, मजाको लागेछ, मजाको, गजबको। Wow, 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 wow. स्कुल चाहिँ आज ज्याकेट डोनेसन गर्ने कार्यक्रम यहीँ हो। आइपुग्यो। माथि ग्रेट टेल। मौसम अलि बिग्रियो। ए, अघि माथि खुल्ला थियो, अहिले पुरै बादल आयो। मिलाउने कार्यक्रम हुँदैछ।
यसलाई यो यसो गरौँ न।
अनि त्यसपछि हामी एकदम त्यसपछि सुरु गरौँ ल।
कार्यक्रम सुरु भयो। अब स्कुलको भाइ बहिनीहरू बाहिर निस्किँदै हुनुहुन्छ।
सम्पूर्ण भाइ बहिनीहरू क्लास वाइज उता 10 10 9 8 7 6 गर्दै यसरी बसौँ ल सबैजना।
जोमयाङरी
तपाईँलाई हामी लगभग लगभग एक घन्टातिर सक्छौँ।
सानो सानो भाइहरू भाइ बहिनीहरू टोपी चाहिँ खतरा लागेको छ।
ल सबै हामीले यो कार्यक्रमलाई थोरै भए पनि औपचारिक बनाउने जमर्को गरेका छौँ। औपचारिक कार्यक्रम गर्न हामीलाई अतिथि, सभापति समग्रको आसन ग्रहण चाहिन्छ। त्यसैले आजको यो स्वागत तथा धन्यवाद कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन प्रमुख अतिथि, विशिष्ट अतिथिलाई हामीले स्वागत गर्ने एउटा कार्यक्रम राखेका छौँ, जसमा मैले हाम्रो वरिष्ठ शिक्षिकाबाट दुईजनालाई नाम लिएको छु। यहाँ उहाँ हुनुहुन्छ एकजना कान्छी मिस र सुभद्रा दङ्गाल। तपाईँहरू दुईजना अगाडि आएर खाजा मालाले हाम्रो अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। तालीले स्वागत गरिदिनु होला भाइ बहिनीहरू। र हामी खाजा मालाले सम्मान गर्ने कार्यक्रम पश्चात हामी स्वागत मण्डलीतिर जानेछौँ र विभिन्न शिवराज तामाङलाई तयारी अवस्थामा बसिदिन अनुरोध गर्दछु। र त्यसै गरी हेलो भाइ बहिनीहरू, समय समयमा ताली बजाएर यो कार्यक्रममा अलि एक्टिभ राखिदिनु होला। ल यो हामीसँग सानसानो बच्चाहरू पनि
कति माया लाग्दो भाइ बहिनीहरू। ल
होला। धन्यवाद।
लगभग लगभग अन्तिम चरण पुग्यो। अब फोटो खिच्न बाँकी छ। सबैजनाले ज्याकेट लगाएर त्यसपछि हाम्रो कार्यक्रम समापन हुन्छ।
त्यसको सहयोगिताले गरिदिनु होला। क्रमबद्ध सानो क्लासदेखि हुँदै ठुलो क्लाससम्मको भाइ बहिनीहरू पछाडि आएर अगाडि आउनु। हाम्रो स्कुलको भवन, स्कुलको बोर्ड र समग्र आयोजकको छुट्टी लिएको छु। त्यसैले अनुशासित रहेर ह्योलम्बु।
ल अब हाम्रो कार्यक्रम सक्यो। अब हामी जाँदैछौँ, अब लाग्छौँ हामी